आजसम्म आइपुग्दा हाम्रो देशमा करिब करिब 76 लाख जति नागरिकहरू सहकारी संस्थामा आबद्ध भएर कारोबार गरिरहेको तथ्याङ्क छ। 2000 ऋण दिएर 20,000 बनाउने, 5,000 दिएर 50,000 बनाउने त्यस्ता सुदखोर ब्याजखोर साहु महाजनहरूबाट गरिब निमुखा वर्गका मानिसहरूमा भएको अहिले मोटामोटी तथ्याङ्क लिँदै गर्दाखेरि देशभरिका सहकारी संस्थाहरूले विभिन्न शीर्षकमा राज्य कोषमा जम्मा गरेको करको भोल्युम 3 अरबभन्दा माथि रहेछ। नेपाल सरकारको आधिकारिक तथ्याङ्कले भन्छ देशभरिमा करिब करिब 300 को संख्याका सहकारी संस्थाहरूमा मात्रै समस्या आएको हो भन्छ। देशमा सहकारी संस्थाहरूको संख्या 30,000 हुँदै गर्दा र जम्मा 300वटा सहकारी संस्थामा मात्रै समस्या आएको हो भने बाँकी 29,700 जति सहकारी संस्थाहरू त ठिकै चलेका रहेछन् नि। सहकारीको विकल्प उन्नत, सुदृढ, सुशासनयुक्त र मर्यादित सहकारी नै हो। अरू कुनै ब्याङ्क तथा वित्तीय संस्थाले सहकारीको आवश्यकता र सहकारीको विकल्प धान्न सक्दैनन् भन्ने कुरा यहाँहरूलाई निवेदन गर्दै जिल्ला सहकारी संघ सुनसरी अन्तर्गतको यस धरान नगर सहकारी समन्वय समितिको आयोजनामा सञ्चालन भइरहेको राष्ट्रिय सहकारी दिवस 2068 को पुनित अवसरमा आयोजित यस गरिमामय सभाका श्रद्धेय सभाध्यक्ष धरान नगर समन्वय सहकारी समन्वय समितिका संयोजक आदरणीय मिसन लामाज्यू, यस गरिमामय सभाका प्रमुख अतिथि धरानका वडा नम्बर 15 का आदरणीय वडा अध्यक्ष नरेश इबराम सर, म उहाँलाई चाहिँ अलिक बढी राजनीतिक कर्मी भन्दा पनि सहकारी कर्मी, सहकारी अभियन्ताका रूपमा अलिक बढी चिन्दछु। म उहाँलाई त्यस ढङ्गले अलिक बढी सम्मान र सम्बोधन पनि गर्न चाहन्छु। त्यसै गरी धरान नगरपालिका वडा नम्बर 3 का आदरणीय वडा अध्यक्षज्यू, कोशी प्रदेश सहकारी सङ्घका उपाध्यक्षज्यू, सुनसरी जिल्ला सहकारी सङ्घका उपाध्यक्षज्यू, यस धरान नगर सहकारी समन्वय समितिका पदाधिकारीज्यूहरू सहित यस गरिमामय सभामा मञ्चासीन सबै आदरणीय अतिथिज्यूहरू, विभिन्न सहकारी संस्थाबाट पाल्नुभएका सबै आदरणीय महानुभावहरू, सञ्चारकर्मी महानुभावहरू, विभिन्न संस्थाका सञ्चालक तथा कर्मचारी मित्रहरू, सबैप्रति म आबद्ध रहेको नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ लिमिटेड परिवारको तर्फबाट र मेरो प्रारम्भिक संस्था किसान कल्याण बचत तथा ऋण सहकारी संस्था लिमिटेड इटहरीको तर्फबाट समेत सर्वप्रथम हार्दिक सहकारी अभिवादन अर्पण गर्न चाहन्छु र यहाँहरू सबैलाई राष्ट्रिय सहकारी दिवस 68औं राष्ट्रिय सहकारी दिवसको पुनित अवसरमा सबैलाई हार्दिक हार्दिक शुभकामना भन्न चाहन्छु। र आजको यस गरिमामय सभामा मलाई विशिष्ट अतिथिका रूपमा आमन्त्रण गरेर सहकारी सम्बन्धी केही विचारहरू राख्ने अवसर आयोजकज्यूहरूले जो प्रदान गर्नुभएको छ, यसका लागि म सुरुमै आयोजकज्यूहरूप्रति हार्दिक धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु। निश्चय नै आज देशैभरि 68औं राष्ट्रिय सहकारी दिवस भव्यतापूर्वक मनाइरहेको छ। मर्यादित सहकारी समुन्नत समाज भन्ने मूल नाराका साथ हामी देशैभरिका सहकारी कर्मीहरू, सहकारी अभियन्ताहरू, सहकारीमा आबद्ध सदस्यहरू, सञ्चालक कर्मचारीहरू अहिले भव्यतापूर्वक यो दिवस मनाइरहेका छौँ। यस दिवसले सहकारी क्षेत्रमा भएका विद्यमान चुनौतीहरू र सहकारी क्षेत्रको यस देशमा औचित्य र आवश्यकता सम्बन्धी विषयमा धेरै छलफल चलाउनेछ, बहस चलाउनेछ र धेरै तह र तबकाका नागरिकहरूसम्म सहकारीको औचित्य र आवश्यकता पुष्टि गर्नेछ भन्ने मैले ठानेको छु। आजकै दिन, यो चैत्र 20 गतेकै दिन सहकारी दिवस किन मनाइयो भन्ने सन्दर्भमा म यहाँहरूलाई छोटो निवेदन गर्न चाहन्छु। विषम 2010-12 सालतिर चितवन जिल्लाको राप्ती नदीमा आएको भीषण बाढीका कारण हजारौं नागरिकहरू घरबार विहीन भएपछि ती बाढी पीडित नागरिकहरूलाई पुनर्स्थापित गर्नका लागि, उनीहरूलाई जीविकोपार्जन सहज बनाउनका लागि बखान सिंह गुरुङको नेतृत्वमा त्यति बेला 13वटा सहकारी संस्थाहरू एकैचोटि स्थापना भए। ती 13वटा सहकारी संस्थाहरूमध्ये आज 12वटा सहकारी संस्थाहरू अस्तित्वमा छैनन् भने बखान सहकारी संस्था चाहिँ चितवनमा अहिले पनि विद्यमान छ। हो, चैत्र 20 गते पहिलो सहकारी स्थापना भएको हुनाले हरेक वर्ष चैत्र 20 गते हामी सहकारी कर्मीहरू राष्ट्रिय सहकारी दिवसका रूपमा यो दिनलाई मनाउँदै आएका छौँ। मैले यसको ऐतिहासिक सन्दर्भ यहाँहरूसँग थोरै निवेदन गर्न चाहेँ। 2013 सालबाट सुरु भएको नेपालको सहकारी अभियान 2017 सालदेखि 46 सालसम्मको पञ्चायती शासन व्यवस्थाको समयमा राज्य नियन्त्रित भएको हुनाले त्यति बेला सहकारी संस्थाहरूको जति विकास हुनुपर्थ्यो, जति प्रवर्धन हुनुपर्थ्यो, जति विस्तार हुनुपर्थ्यो, त्यति विकास, विस्तार र प्रवर्धन हुन सकेन। 2046 सालको राजनीतिक परिवर्तनपछि 2048 सालमा बनेको सहकारी ऐन र 49 सालमा आएको सहकारी नियमावलीले सहकारी संस्थाहरू दर्ता र सञ्चालनका लागि धेरै सहज मार्ग प्रशस्त गरेको हुनाले त्यस पछाडिका दिनहरूमा देशभरि सहकारी संस्था खोल्ने क्रममा ठुलो लहर आयो र आजसम्म आइपुग्दा राज्यका कुनै पनि निकायले आधिकारिक तथ्याङ्क त दिइरहेका छैनन्, तथापि 30,000 जति सहकारी संस्थाहरू यो देशमा क्रियाशील छन् भन्ने अहिले मोटामोटी तथ्याङ्क रहेको छ। मैले यो सङ्ख्याको कुरा मैले यहाँहरूलाई किन जानकारी गराउन चाहेँ भने त्यो 2013 सालदेखि 46 सालसम्मको 33-34 वर्षको समयावधिमा मोटामोटी 800वटा जति मात्रै सहकारी संस्थाहरू खुलेका थिए, ती पनि राज्य नियन्त्रित थिए र सहकारीको मूल्य, मान्यता, दर्शन र भावना अनुसार सञ्चालित थिएनन्। 2046 साल पछाडिको खुकुलो वातावरणसँगै, प्रजातान्त्रिक वातावरणसँगै सहकारी संस्थाहरू खुलेर आजको दिनसम्म आइपुग्दा देशभरि यति धेरै सहकारी संस्थाहरू सञ्चालनमा रहेका छन्। मैले यो कुरा यहाँहरूलाई निवेदन गरेँ। आज देशमा सहकारी संस्थाहरूले धेरै ठुल्ठुला परिवर्तनहरू गरेका छन्। सहकारी संस्थाको माध्यमबाट समाजमा धेरै गतिशीलता आएको छ। त्यसै हुनाले सहकारी संस्थालाई अब यो देशको सामाजिक र आर्थिक रूपान्तरणको महत्त्वपूर्ण कडीका रूपमा लिनुपर्छ र सहकारी नभइकन यो देशको सामाजिक र आर्थिक रूपान्तरण सम्भव छैन भन्ने विश्वासका साथ 2072 सालको संविधानमा पनि सहकारीलाई पहिलोचोटि संविधानमै सहकारीलाई स्थान दिइएको छ। नेपालको इतिहासमा कुनै पनि संविधानहरूले त्यसरी सहकारीलाई राज्यको आर्थिक रूपान्तरणको एउटा महत्त्वपूर्ण अवयवका रूपमा लिएको अवस्था थिएन। 2072 सालको संविधानले त्यो व्यवस्था गरेको छ। 2072 सालको संविधानको धारा 50 को उपधारा 3 मा यो देशको आर्थिक प्रणाली सार्वजनिक, सहकारी र निजी क्षेत्रको सहभागिता र सहकार्यबाट हुनेछ भन्ने कुरा उल्लेख गरिएको छ। त्यति मात्र होइन, संविधानको प्रस्तावनामा नै अब यो देशलाई समाजवाद उन्मुख अर्थतन्त्र निर्माणतर्फ लैजानुपर्छ भन्ने कुरा उल्लेख गरिएको छ। त्यो समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्नका लागि, समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्नका लागि यो देशमा सार्वजनिक अर्थात् सरकारको लगानीले मात्र सम्भव छैन, निजी क्षेत्रको लगानीले मात्र सम्भव छैन। त्यसकारण सहकारी क्षेत्रको पनि आवश्यकता र संलग्नता रहनुपर्छ भन्ने मान्यताका साथ संविधानमा नै सहकारीलाई महत्त्वपूर्ण हिस्सा दिइएको छ। त्यही भएर हामीले भन्ने गरेका छौँ, हाम्रो देशको अर्थ प्रणाली तीन खम्बे रहेको छ र जसमा सार्वजनिक अर्थात् सरकारी क्षेत्र एउटा खम्बा हो, निजी क्षेत्र एउटा खम्बा हो भने सहकारी क्षेत्र अर्को खम्बा हो। यसको अर्थ यो कि नेपालको अर्थ प्रणालीमा सहकारी क्षेत्रको संलग्नता र सक्रियता बिना नेपालको अर्थतन्त्र सुदृढ रूपमा सञ्चालन हुन सक्दैन र संविधानको प्रस्तावनामा उल्लेख गरिएको समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने कुरामा सहकारीको उपस्थिति बिना सम्भव छैन भन्ने कुरालाई स्वीकार गरिएको छ। त्यसो हुनाले अब हामी कोही पनि नेपालीहरूले सहकारीको औचित्य छ कि छैन, सहकारीको आवश्यकता छ कि छैन भनेर त्यति धेरै प्रश्न गरिराख्नुपर्ने अब अवस्था छैन, किनभने संविधानले नै सहकारीलाई स्थान दिइसकेपछि सहकारी बिना अब यो देशको आर्थिक प्रणाली चल्नै नसक्ने हुनाले सहकारी यो देशको अनिवार्य आवश्यकता हो, अनिवार्य शर्त हो। त्यति मात्र नभइकन संविधानले नै सामाजिक न्याय र समावेशिताको सिद्धान्तलाई जोड दिँदै सहकारी मार्फत समाजका सीमान्तकृत समुदाय वित्तीय पहुँच र वित्तीय पहुँच नपुगेको र वित्तीय वञ्चितमा परेको वर्ग एवं समुदायलाई आर्थिक कारोबारमा संलग्न गराउने कुरा सहकारी मार्फत मात्र सम्भव छ भन्ने कुरा पनि संविधानका विभिन्न धाराहरूमा उल्लेख गरिएका भावहरूबाट प्रष्ट हुन्छ। मैले यो देशमा सहकारीको कानुनी र संवैधानिक व्यवस्थाको कुरा यति नै यहाँहरूलाई निवेदन गर्न चाहे। यसरी 2013 सालदेखि सुरु भएर आजसम्म 68औं सहकारी दिवस मनाउँदासम्म सहकारी क्षेत्रले के के योगदान गरेको छ, सहकारी क्षेत्रले यो देशको सामाजिक आर्थिक रूपान्तरणमा गरेका योगदानहरू के के हुन्, नागरिकको सशक्तिकरणमा गरेका योगदानहरू के के हुन्, यी विषयलाई म अब संक्षिप्त रूपमा यहाँहरूसँग राख्ने अनुमति चाहन्छु। आजसम्म आइपुग्दा हाम्रो देशमा करिब करिब 76 लाख जति नागरिकहरू सहकारी संस्थामा आबद्ध भएर कारोबार गरिरहेको तथ्याङ्क छ। त्यसमा ती 76 लाख मध्ये पनि 54% महिलाहरूको सहभागिता रहेको तथ्याङ्क छ। त्यसै गरी करिब 1 लाख नेपाली दाजुभाइ दिदीबहिनीहरूले रोजगारी, प्रत्यक्ष रूपमा रोजगारी प्राप्त गर्नुभएको छ। कर्मचारीको रूपमा 1 लाख नागरिकहरूले काम गरिराख्नु भएको अवस्था छ। यसै गरी विभिन्न प्रकारका पेसा व्यवसाय गर्दै, विभिन्न प्रकारका उद्यमहरू गर्दै स्वरोजगार बन्दै आर्थिक रूपान्तरणमा सहभागी हुने बीसौँ लाख नागरिकहरू रहेको तथ्याङ्क छ। त्यसो हुनाले सहकारी संस्थाले गरेको यो योगदान, यो उपलब्धि सामान्य छैन भन्ने कुरा मैले यहाँहरूलाई हार्दिकतापूर्वक निवेदन गर्न चाहे। त्यसै गरी हामी सबैलाई थाहा छ, 2052 सालदेखि 2062 सालसम्म यो देशमा सञ्चालन भएको जनयुद्धको समयमा जति पनि सरकारी र प्राइभेट क्षेत्रका ब्याङ्कहरू थिए, ती सरकारी ब्याङ्क हुन् वा प्राइभेट क्षेत्रका ब्याङ्कहरू हुन्, ती सदरमुकाम र केही सहर केन्द्रित स्थानहरूमा मात्रै सञ्चालनमा थिए। त्यति बेला गाउँघरको आर्थिक प्रणालीमा प्राणवायु चलाउने काम, आर्थिक कारोबारमा अत्यन्तै महत्त्वपूर्ण योगदान गर्ने काम सहकारी संस्थाहरूले मात्रै गरेका थिए। यदि त्यति बेला सहकारी संस्थाहरू खुलेका थिएनन् भने, गाउँ गाउँ घरमा, गाउँ गाउँमा सहकारीहरू पुगेका थिएनन् भने हामी लाखौँ नेपालीहरूको आर्थिक अवस्था धेरै जर्जर हुन्थ्यो, धेरै कठिनाइको अवस्था सामना गर्नुपर्थ्यो। त्यस अर्थमा त्यो द्वन्द्वकालको समयमा सहकारी संस्थाहरूले गाउँ गाउँमा पुर्याएको आर्थिक रूपान्तरणको कार्य, सामाजिक रूपान्तरणको कार्य नेपालको इतिहासमा अत्यन्तै स्वर्ण अक्षरले लेखिनुपर्छ भन्ने कुरा म यहाँहरूसँग राख्न चाहन्छु। त्यसै गरी त्यस्तो अवस्थामा जति बेला गाउँमा साहु महाजनले चर्को ब्याजमा ऋण लगानी गर्दथे र हामीले धेरै देखेका पनि छौँ, कतिपयले कति सुनेका पनि छौँ, 2000 ऋण दिएर 20,000 बनाउने, 5,000 दिएर 50,000 बनाउने त्यस्ता सुदखोर ब्याजखोर साहु महाजनहरूबाट गरिब निमुखा वर्गका मानिसहरूमा भएको वित्तीय शोषणलाई अन्त्य गरेर सामाजिक न्यायमा आधारित आर्थिक कारोबार सञ्चालन गरेर सहकारी संस्थाहरूले धेरै ठुलो योगदान पुर्याएका छन्। यसतर्फ हामी सबैले ध्यान दिन जरुरी छ। यो विषयलाई तपाईँ हामीले आज सहकारी दिवस मनाइरहँदाखेरि हार्दिकतापूर्वक स्मरण गर्नुपर्ने अवस्था छ। म यो कुरा पनि यहाँहरूलाई हार्दिकतापूर्वक निवेदन गर्दछु। त्यसै गरी सहकारी संस्थाहरू नै हुन् गाउँ समाजमा जसले पहिलोचोटि सामाजिक उत्तरदायित्वका अनगिन्ती कार्यक्रमहरू सञ्चालन गरेर समाज रूपान्तरणमा ठुलो योगदान पुर्याएका छन्, जसले महिला सशक्तिकरणमा योगदान पुर्याएका छन्, जसले महिला नेतृत्व विकासमा ठुलो योगदान पुर्याएका छन्, स्वास्थ्यको रूपान्तरणमा, चेतनाको विस्तारमा, लोकतन्त्रको जग बनाउने सवालमा, प्रजातन्त्र लोकतन्त्रको सशक्तिकरण गर्ने सवालमा, त्यो चेतना विस्तार गर्ने सवालमा सहकारी संस्थाहरूले धेरै ठुलो योगदान पुर्याएका छन्। यसतर्फ पनि हामी सबैको ध्यान जानु जरुरी छ। त्यसै गरी आज राष्ट्रिय अर्थतन्त्रमा करिब 5% भनौँ देशको समग्र आर्थिक प्रणालीमा गार्हस्थ उत्पादनमा करिब 5% सहकारी क्षेत्रको मात्रै योगदान रहेको कुरा सरकारी तथ्याङ्कहरूले बताएका छन्। त्यसको अर्थ सहकारी क्षेत्रले राष्ट्रिय पुँजी निर्माण गर्ने कुरामा र राष्ट्रिय पुँजी प्रवाह गर्ने कुरामा, राष्ट्रिय पुँजीलाई गतिशील बनाउने कुरामा ठुलो योगदान दिएका छन्। यसतर्फ पनि तपाईँ हामी सबैले ध्यानपूर्वक स्मरण गर्न जरुरी छ। त्यति मात्र होइन आदरणीय महानुभावहरू, सहकारी संस्थाहरूले अहिले बिहान मात्रै एउटा मोटामोटी तथ्याङ्क लिएको थिएँ, पूर्ण तथ्याङ्क मैले पनि प्राप्त गर्न सकिनँ। मैले मोटामोटी तथ्याङ्क लिँदै गर्दाखेरि देशभरिका सहकारी संस्थाहरूले विभिन्न शीर्षकमा राज्य कोषमा जम्मा गरेको करको भोल्युम 3 अरबभन्दा माथि रहेछ। हामी सहकारी संस्थाहरूले आम्दानी गरे बापत आयकर बुझाएका हुन्छौँ। त्यसै गरेर सञ्चालक कर्मचारीहरूले विभिन्न प्रकारको बैठक भत्ता कर, सेवा सुविधा करहरू बुझाएका हुन्छौँ। अन्य विभिन्न प्रकारको जस्तो सेयर लाभांश कर बुझाएका हुन्छन्, के अरे ब्याज कर बुझाएका हुन्छौँ। यस्ता अनगिन्ती शीर्षकहरूमा बुझाइएको कर जुन राज्य कोषमा जम्मा भएको छ त्यो सहकारी क्षेत्रबाट जम्मा भएको मात्रै कर पनि अहिले 3 अरबभन्दा माथि छ भन्ने कुरा अहिले बिहान मैले एउटा मोटामोटी तथ्याङ्क फेला पारेको छु। त्यसो भएपछि सहकारी संस्थाहरूले राज्यमा गरेको योगदान सामान्य छैन भन्ने कुरा पनि मैले यहाँहरूलाई यस गरिमामय सभा मार्फत हार्दिक निवेदन गर्न चाहेको छु।
कुन उसको पो भन्नुभएको थियो, मैले बिर्सेँ। नामै लेखिदिनुहोस् न हजुर।
आदरणीय महानुभावहरू, त्यसै गरी मैले एउटा अत्यन्तै महत्त्वपूर्ण अध्ययनले अगाडि ल्याएको एउटा तथ्याङ्कलाई यहाँहरूसँग सुनाउनु महत्त्वपूर्ण आवश्यकता ठानेको छु।
कुन मिडियाबाट
करिब करिब 6 वर्ष अगाडि बेलायतमा रहेको अक्सफोर्ड विश्वविद्यालयका प्राध्यापकहरू, युएनडिपीका माथिल्लो तहमा रहने आर्थिक विश्लेषकहरू र नेपालको त्रिभुवन विश्वविद्यालयको अर्थशास्त्र शाखाका विभागका प्राध्यापकहरू सहितको 3 पक्षीय एउटा संयुक्त कार्यदलले गरेको अध्ययनको निष्कर्ष के रहेको छ भने नेपालको जुन जुन भूभागमा सहकारी संस्थाहरूको बाहुल्य छ, जुन जुन भूभागमा सहकारी संस्थाहरूको सघन उपस्थिति छ, ती भूभागहरूमा, ती भूगोलहरूमा बहुआयामिक गरिबी पनि धेरै कम छ। जहाँ सहकारीको उपस्थिति कमजोर छ ती भूभागहरूमा बहुआयामिक गरिबी पनि बढी छ भनेर तथ्याङ्क बाहिर आएको छ।
गरिदिनु न, अब के त उपस्थिति त अनि।
त्यस तथ्याङ्कले भन्छ त्यो बहुआयामिक गरिबी अन्तर्गत मूलतः घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य र रोजगारी यी 6वटा कुराहरूलाई मुख्य रूपमा अध्ययन गरिएको छ। र त्यो बहुआयामिक गरिबी परीक्षण गर्ने सिलसिलामा देशका 7वटा प्रदेशको निरीक्षण गर्दाखेरि, अध्ययन गर्दाखेरि के कुरा बाहिर आएको छ त भन्दाखेरि आज कर्णाली प्रदेशमा बहुआयामिक गरिबी सबैभन्दा माथि 39.5% छ, बागमती प्रदेशमा सबैभन्दा कम 7% छ र कोशी प्रदेशमा 13% छ भन्ने कुरा त्यो तथ्याङ्क बाहिर आएको छ। जुन ठाउँमा, जुन जुन भूगोलमा सहकारी संस्थाहरू बढी गतिशील छन्, बढी क्रियाशील छन्, सघन उपस्थिति छ सहकारी संस्थाहरूको, सहकारीले जुन जुन क्षेत्रमा चाहिँ बढी कारोबारहरू गरेका छन्, बढी गतिविधिहरू चलाएका छन्, त्यस्ता ठाउँहरूमा बहुआयामिक गरिबी कम छ भन्ने कुरा उक्त तथ्याङ्कले बताएको छ। कर्णालीभन्दा पछि 35% को हाराहारीमा बहुआयामिक गरिबी मध्य प्रदेशमा छ भन्ने कुरा त्यो तथ्याङ्कले बाहिर ल्याएको छ। त्यसो हुनाले मैले यहाँहरूलाई यी कुराहरू भन्दै गर्दा के निवेदन गर्न खोजेको हुँ भने यो देशको आर्थिक सशक्तिकरणका लागि, आर्थिक समृद्धिका लागि सहकारी अपरिहार्य छ र सहकारीको योगदान धेरै महत्त्वपूर्ण छ। मैले यो कुरा यहाँहरूलाई निवेदन गर्न चाहेको छु।
उहाँलाई चाहिँ आसन गराइदिनु न ल। उहाँलाई चाहिँ
तर यति धेरै काम गर्दा गर्दै पनि, सहकारी क्षेत्रले यति धेरै योगदान गर्दा गर्दै पनि, सहकारीको यति धेरै महत्त्व र औचित्य आवश्यकता हुँदा हुँदै पनि अहिले तपाईँ हामी धेरैले सुनेका छौँ, धेरैले देखेका छौँ, सहकारी भनेपछि धेरै मान्छेहरूमा एक किसिमको नकारात्मकता छाएको छ।
बैठक उहाँले गरिदिनु।
अहिले सहकारी संस्था भनेपछि धेरै मान्छेहरूले नकारात्मक दृष्टिकोणले हेर्ने गरेको देखिन्छ। सहकारी भन्ने बित्तिकै धेरै मान्छेहरू नाक खुम्च्याउने गरेको देखिन्छ। मैले यहाँहरूसँग कुनै हिचकिचाहट बिना भन्नुपर्छ, सहकारी क्षेत्रमा आएको केही समस्यालाई लिएर अहिले समग्र सहकारी क्षेत्रलाई नै बदनाम गर्ने जुन कार्य भएको छ त्यो अत्यन्तै निन्दनीय छ र गलत छ। किनभने नेपाल सरकारको आधिकारिक तथ्याङ्कले बोल्छ, देशभरिमा करिब करिब 300 को सङ्ख्याका सहकारी संस्थाहरूमा मात्रै समस्या आएको हो भन्छ। देशमा सहकारी संस्थाहरूको सङ्ख्या 30,000 हुँदै गर्दा र जम्मा 300वटा सहकारी संस्थामा मात्रै समस्या आएको हो भने बाँकी 29,700 जति सहकारी संस्थाहरू त ठिकै चलेका रहेछन् नि, राम्रै चलेका रहेछन् नि। भनेपछि जम्मा 300 सहकारी संस्थाहरूले गरेको बेइमानीलाई, ती सहकारी संस्थाहरूमा आएको समस्यालाई उदाहरण लिएर अब यो देशमा सहकारी संस्थाको कामै छैन, आवश्यकतै छैन, सहकारी संस्थाहरू भनेका सबै चोरै चोर हुन्, फटाइ फटा हुन्, जाली बदमास मात्रै हुन् भनेर यो जुन खालको निराशा र नकारात्मक भाष्य सिर्जना गर्न खोजिएको छ, गरिएको छ, त्यसप्रति म एउटा सहकारी कर्मी, सहकारी अभियन्ताको हैसियतले हार्दिकता अत्यन्तै घोर आपत्ति प्रकट गर्न चाहन्छु र खेद प्रकट गर्दछु। यथार्थ त्यस्तो होइन। सहकारी संस्थाहरू सबैमा त्यस्तो बेइमानी र बदमासी भएको होइन। सबै सहकारी संस्थाहरूले अपचलन गरेको पनि होइन। सबै सहकारी संस्थामा त्यस्ता गलत मान्छेहरू सञ्चालनमा रहेको पनि होइन। जहाँ गलत मान्छेहरू थिए, जहाँ गलत कामहरू भए, ती गलत मान्छेहरूले गलत कामहरू गरेका मोटामोटी 300 सहकारी संस्थाहरूमा मात्रै समस्या आएको हो। बाँकी सहकारी संस्थाहरू आफ्नो ढङ्गले आफ्नो गतिमा चलिरहेकै छन्। त्यसो भएको हुनाले यो सामाजिक सञ्जालका वालहरूमा विभिन्न प्रकारका मिडियाहरूमा आउने सहकारी विरोधी जति पनि नकारात्मक कुराहरू छन्, ती कुराहरूबाट कति पनि भयभीत नहुन, नतर्सिन, नआत्तिन म यहाँहरूलाई हार्दिकतापूर्वक निवेदन गर्दछु। ती मोटामोटी 300 जतिको सङ्ख्यामा रहेका सहकारी संस्थाहरूमा चाहिँ समस्या के कारणले आयो, के कारणले विचलन भयो, के कारणले त्यहाँ पुँजी अपचलन भयो, ती कुराहरूको खोजी चाहिँ तपाईँ हामीले अवश्य गर्नुपर्छ। ती कुराहरूबारे हामीले जानकारी चाहिँ अवश्य राख्नुपर्छ, नत्र भने हाम्रो सहकारी संस्थामा पनि त्यस्तो दिन आउन सक्छ। त्यसतर्फ हामी होसियार चाहिँ पक्कै हुनुपर्छ। मेरो अध्ययन र मेरो बुझाइ अनुसार म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, ती सहकारी संस्थाहरूमा आएको अपचलनको मुख्य कारण के हो भने ती सहकारी संस्थाका सञ्चालकहरूले सदस्यहरूले जम्मा गर्नुभएको बचत निक्षेपको पुँजीलाई यो हामीले संरक्षण गर्ने पुँजी हो, यो हामीले दुरुपयोग गर्ने पुँजी होइन भनेर बुझ्न सकेनन्। त्यसरी सदस्यहरूले खाइ नखाई जम्मा गरेको पुँजीलाई आफ्नै बाउबाजेको वीरता सरह अपचलन दुरुपयोग गर्नाले, मनमौजी ढङ्गले जथाभावी लगानी गर्नाले ती केही सहकारी संस्थाहरूमा समस्या आएको मात्र हो। त्यसो भएको हुनाले जहाँ जहाँ सञ्चालकज्यूहरूले चाहिँ के भन्दाखेरि सदस्यको पुँजीलाई सुरक्षा गर्ने हाम्रो जिम्मेवारी हो भन्ने त्यो जिम्मेवारी बोधका साथ काम गरिराख्नु भएको छ, त्यस्ता कुनै पनि सहकारी संस्थाहरूमा समस्या आएको छैन र आउँदा पनि आउँदैन। म यो कुरा पनि यहाँहरूलाई हार्दिकतापूर्वक निवेदन गर्न चाहन्छु। र ती सहकारी संस्थाहरूमा जहाँ समस्या आयो त्यहाँ सञ्चालकहरूको बेइमानी, सञ्चालकहरूले आफ्नो जिम्मेवारी, आफ्नो उत्तरदायित्व, आफ्नो जवाफदेहिता महसुस नगर्नु र त्यस किसिमले आफूलाई कर्मपथमा उतार्न नसक्नु उहाँहरूको एउटा गम्भीर कमजोरी त हुँदै हो। सँगसँगै सञ्चालकहरू मात्रै ती संस्थाहरूमा दोषी होइनन् र यो देशको राज्य पक्षले पनि सही समयमा अनुगमन नियमन नगरेर, निरीक्षण नगरेर सुधार गर्नका लागि सल्लाह सुझाव दिने, दण्ड सजाय दिने, पुरस्कृत गर्ने, राम्रो काम गर्नेलाई पुरस्कृत गर्ने, गलत काम गर्ने मान्छेहरूलाई दण्डित गर्ने यस किसिमको काम नगरेको कारणले पनि ती केही सहकारी संस्थाहरूमा समस्या आएको हो। त्यसो भएको हुनाले राज्य पक्ष पनि ती समस्याग्रस्त सहकारी समस्यामा पर्नुका पछाडि उत्तिकै जिम्मेवार छ। त्यहाँ सञ्चालकहरू मात्रै जिम्मेवार होइन, राज्यको निकाय पनि जिम्मेवार छ। यी दुईटा पक्ष मात्र होइन, ती संस्थामा बचत गर्ने सदस्यहरू पनि केही प्रतिशत दोषी हुनुहुन्छ। सदस्यहरूको पनि त्यहाँ कमजोरी छ। सदस्यहरूको कमजोरी के छ भने साधारण सभामा एक दिन, वर्षमा एक दिन संस्थाले बोलाउँछ, साधारण सभामा टक्क टाई सुट लगाएर गयो, हेलमेट लगाएर गयो, कार चढेर गयो, गेटमै उपस्थिति जनायो, त्यहीँ खाममा राखेको छ कि अथवा खुलै छ, ट्याक्क कर्मचारीले उपस्थिति गरे बापत परिवहन खर्च खल्ती हातमा राखिदिन्छन्, खोजीमा हालो, के अरे खल्तीमा राख्यो, गोजीमा राख्यो र बाहिर गेटबाटै बाहिर हिँड्यो। साधारण सभाभित्र पसेनन् ती सदस्यहरू। अनि साधारण सभामा सञ्चालक समितिले के के प्रतिवेदन ल्यायो, के के नीति कार्यक्रमहरू ल्यायो, कस्तो बजेट ल्यायो, लेखा परीक्षकले दिएको लेखा परीक्षण रिपोर्टमा के कुरा रहेछ, यी विषयहरूमा ती सदस्यहरूले कुनै चासो राखेनन्, वास्ता गरेनन्। गेटबाटै परिवहन खर्च लिएर फर्किएपछि ती संस्थाका सञ्चालक कर्मचारीहरूले मनमौजी आफू खुसी साधारण सभाको माइनोट लेखेर सरकारलाई बुझाए। त्यसो भएपछि के भयो त भन्दाखेरि कमजोरी बढ्दै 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 गयो। नेपालीमा एउटा उखान छ, तपाईँहरू सबैले थुन्से भनेको बुझ्नुहुन्छ नि? थुन्से, थुन्से, थुन्सेमा त पुवाल हुँदैन, थुन्सेले छोपुन्जेल छोपिन्छ, डोकाले छोपेपछि देखिन्छ। सुरु सुरुमा थुन्सेले छोप्ने काम भयो, कसैलाई थाहा भएन। पछि जब डोकाले छोप्नु पर्ने अवस्था आयो त्यति बेला सबैले देख्न थाले। अनिखेर त के भन्दाखेरि सदस्यहरूलाई पनि त्यति बेला होस आयो, ओहो बर्बाद भएछ। जब 2000 को परिवहन खर्चमा मक्ख परियो, आफ्नो 20 लाख रुपियाँ चाहिँ के भन्दाखेरि सञ्चालकले लगेर हाउसिङ कम्पनीमा लगानी गरेको, हाइड्रोमा लगेर लगानी गरेको थाहा पत्तै भएन, वास्तै गरिएन छ भन्ने कुरा त्यति बेला उनीहरूलाई होस आयो, जति बेला उनीहरूको काबुबाट परिस्थिति उम्किसकेको थियो। त्यसो भएको हुनाले ती बिग्रिएका सहकारी संस्थाहरूमा संस्था बिग्रिनुमा सदस्यहरू पनि दोषी हुनुहुन्छ, सञ्चालक पनि दोषी, सरकार पक्ष पनि दोषी र सदस्यहरू पनि दोषी हुनुहुन्छ। मैले यो कुरा यहाँहरूलाई किन निवेदन गरेको हुँ भने सहकारी संस्था सञ्चालन गर्दाखेरि आउन सक्ने जोखिमहरूलाई बुझ्न सक्ने, पर्गेल्न सक्ने, केलाउन सक्ने, व्यवस्थापन गर्न सक्ने सुझबुझ भएका सञ्चालक कर्मचारीहरू भएनन् भने र सदस्यहरूले पनि त्यसतर्फ अलिकति पनि चियो चासो गरेनन् भने जहाँ पनि त्यस्तो समस्या आउन सक्छ।
एउटा हो खेलाडी नै खेलाडी
तपाईँ हाम्रै संस्थामा पनि त्यस्तो अवस्था आउन सक्छ।
होइन, जतासुकै खेल्यो भने जतासुकै
हामी त्यसतर्फ सचेत र सजग चाहिँ रहनुपर्छ। मैले यो कुरा यहाँहरूलाई हार्दिकतापूर्वक निवेदन गरेँ। र अर्को कुरा पनि मैले यहाँहरूलाई के निवेदन गर्न चाहेँ भने अब अर्को सालबाट कति सम्भव छ मलाई थाहा छैन, यहाँ धरानको सहकारी अभियानका मूर्धन्य व्यक्तित्वहरू हुनुहुन्छ, जनप्रतिनिधिहरू हुनुहुन्छ, जो धरान सरकारका प्रतिनिधिहरू हुनुहुन्छ, म उहाँहरू सबैलाई हार्दिकतापूर्वक निवेदन गर्न चाहन्छु, अर्को सालबाट धरानका कुनै पनि सहकारी संस्थाको साधारण सभामा धेरैजना अतिथि बोलाउने अनि चाहिँ के भन्दाखेरि शुभकामना मन्तव्य, शुभकामना मन्तव्य, शुभकामना मन्तव्य दिँदा दिँदै 3-4 बजेसम्म शुभकामना मन्तव्य नै दिने, त्यति बेलासम्म सदस्यहरू चाहिँ फर्केर घर गइसकेको अवस्था हुने, त्यस्तो अवस्था आउन नदिनका लागि अब साधारण सभा सञ्चालनको मोडालिटीलाई अब हामीले परिवर्तन गर्नुपर्छ।
राणा लिङ्गदेन सेम छ तपाईँको यार, ठ्याक्कै फेस सेम लाग्छ। टक्क देख्दै त्यो नाक अल्छो लाग्यो, सेम फेस ठ्याक्कै मिल्छ राणा लिङ्गदेन हटमा बस्छ त्यो मान्छे।
मैले सबै वर्तमान जिम्मेवारीमा रहनुभएका सबै सहकारी कर्मी, अभियन्ता, सरकारका प्रतिनिधि, सञ्चालक साथीहरूलाई हार्दिकतापूर्वक यो निवेदन गर्न चाहन्छु। साधारण सभा भनेको सदस्यहरूको सभा बनाइनुपर्छ। साधारण सभामा सदस्यहरूका विचारहरू सुन्ने, सदस्यहरूका सल्लाह सुझावहरू सुन्ने र सदस्यहरूलाई संस्था बुझाउने काम साधारण सभामा गरिनुपर्छ। धेरै वक्ताहरू बोलाएर धेरै ठुलो तामझामका साथ शुभकामना मन्तव्य, भाषण भूषणका कार्यक्रम राख्नाले सहकारीको खास व्यावसायिक पक्ष कमजोर भएर जान्छ, मर्छ, त्यसले सहकारी संस्थालाई कमजोर बनाउँछ। त्यसो हुनाले यहाँहरूले आगामी दिनमा साधारण सभा गर्दा बोलाउनै पर्छ भने एक दुईजना मान्छेलाई बोलाएर सहकारीसँग सम्बन्धित गतिविधिको बारेमा, सहकारीका कानुनको बारेमा, सहकारी मूल्य मान्यता र दर्शन सिद्धान्तको बारेमा प्रशिक्षणात्मक मन्तव्यहरू सम्भव राख्न लगाउने कुरा स्वाभाविक रहन्छ। तर त्योभन्दा धेरै लामो तामझामका साथ उद्घाटन सत्र गरेर व्यावसायिक सत्र कमजोर बनाउने कुरा अब उपरान्त परिमार्जन गर्न यहाँहरूलाई म सुझाव दिन चाहन्छु, यहाँहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। र सदस्यज्यूहरूलाई पनि म अनुरोध गर्दछु, साधारण सभाको दिन वर्षमा एक दिन आउँछ। आफूले खाइ नखाई पैसा जम्मा गरेको संस्थाले हामीले जम्मा गरेको पैसा कहाँ प्रयोग गरिरहेको छ, कहाँ लगानी गरिरहेको छ, सञ्चालकहरूले के कस्ता सेवा सुविधाहरू लिनुभएको छ, कर्मचारीहरूलाई के कति सेवा सुविधाहरू संस्थाले प्रदान गरेको छ, हामीले लगानी गरेको पैसा सुरक्षित छ कि असुरक्षित छ, के भइरहेको छ, सदस्यज्यूहरूले दिनभरि साधारण सभामा बसेर संस्थाका सबै गतिविधिहरू बुझ्ने, सबै कुराहरू थाहा पाउने, साधारण सभामा प्रकाशन गरिएको किताब आद्योपान्त पढ्ने, नबुझेका कुराहरू सोध्ने, छलफल गर्ने, सदस्यहरूको क्षमता विकासका लागि, सदस्यहरूको आर्थिक सुदृढीकरणका लागि, सामाजिक रूपान्तरणका लागि संस्थाले के के कार्यक्रमहरू ल्याएको रहेछ भन्ने ती कुराहरूलाई थाहा पाउने र भोलिपल्टदेखि लागू गर्ने, कार्यान्वयनमा सहभागी हुने, रहेनछन् भने यस्ता यस्ता कार्यक्रमहरू ल्याउनुपर्छ भनेर सल्लाह सुझाव दिने, यी सबै कामहरू सदस्यज्यूहरूले पनि गर्नुपर्छ। त्यसो भएको हुनाले सहकारी संस्था मजबुत बनाउने भनेको सञ्चालकले मात्रै होइन, सञ्चालकको मुख्य जिम्मेवारी त हुँदै हो, सेयर सदस्यहरूको पनि त्यत्तिकै महत्त्वपूर्ण जिम्मेवारी हुन्छ। सदस्यज्यूहरूले पनि त्यो महत्त्वपूर्ण जिम्मेवारी महसुस गरेर आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ। मैले यो कुरा सदस्यज्यूहरूलाई पनि निवेदन गर्न चाहेँ। त्यसै गरी संस्थाका कर्मचारीहरू साथीहरूले सेयर सदस्यहरूलाई यो नेपाल प्रहरीमा एउटा धेरै प्रचलनमा छ मुस्कान सहितको सेवा। संस्थाका सेयर सदस्य भनेको मालिक हो। मालिकहरूलाई हामीले मुस्कान सहित अर्थात् असाध्य शिष्ट ढङ्गले, नम्र ढङ्गले, सम्मानजनक ढङ्गले व्यवहार गरेर सेवा दिन सक्यौँ भने अनि मात्र हाम्रा सदस्यहरू, हाम्रा मालिकहरू यो संस्थामा आउनुहुन्छ, कारोबार गर्नुहुन्छ र यो संस्था समृद्ध बन्छ, बलियो बन्छ भन्ने कुरा कर्मचारी साथीहरूले पनि आफ्नो जिम्मेवारीलाई त्यसरी पुरा गर्नुपर्छ। मैले यो कुरा पनि कर्मचारी साथीहरूका लागि निवेदन गरेँ। त्यसै गरी यहाँ विभिन्न क्षेत्रका सञ्चारकर्मी साथीहरू पनि जहाँसम्म हुनुहुन्छ भन्ने मलाई लाग्छ, सञ्चारकर्मी साथीहरूलाई पनि म एउटा सहकारी कर्मी भएको नाताले मेरो हार्दिकतापूर्वक अनुरोध छ। सहकारी संस्थाले धेरै महत्त्वपूर्ण कामहरू गरेका छन्, जुन कुराको तथ्याङ्क मैले अघि नै यहाँहरूलाई निवेदन गरिसकेको छु। 76 लाख मानिसहरूलाई एउटा अम्ब्रेलाभित्र, एउटा छाताभित्र गोलबन्द गर्ने काम सामान्य कुरा होइन। नेतृत्व विकासको कुरा, सामाजिक रूपान्तरणको कुरा, पुँजी परिचालनको कुरा, राष्ट्रिय पुँजी निर्माणको कुरा, कर मार्फत राज्य कोषमा योगदान दिने कुरा, यी धेरै क्षेत्रमा सहकारी संस्थाहरूका योगदानहरू छन्, जुन मैले अघि कुरा यहाँहरूलाई निवेदन गरेँ। हजारौँ मान्छेहरू चाहिँ के भन्दाखेरि उद्यमी भएका छन्, स्वरोजगार भएका छन्, व्यावसायिक भएका छन्, ठाउँ ठाउँमा चाहिँ के भन्दाखेरि उद्यम सञ्चालन भएका छन्। ती सकारात्मक पाटाहरू सहकारी क्षेत्रका अनगिन्ती छन्, जुन अनगिन्ती सकारात्मक कुराहरूलाई, उपलब्धिहरूलाई चाहिँ पूर्ण रूपमा उपेक्षा गरेर ती कुराहरूतर्फ वास्ता नराखिकन सहकारी संस्थाहरूमा आएका सानातिना कमी कमजोरीहरू, मैले अघि नै भने मोटामोटीको 300को सङ्ख्याका सहकारीमा आएको कमी कमजोरी भने त्यति संस्थामा आएका कमी कमजोरीहरूलाई मात्रै सधैँ कमी कमजोरीको मात्रै चर्चा परिचर्चा गरिरहँदाखेरि यो देशमा अब सहकारी संस्थाहरूको औचित्य र आवश्यकता नै पो छैन कि भन्ने जस्तो एक खालको भाष्य निर्माण भएको छ। त्यसतर्फ म यहाँ सञ्चारकर्मी साथीहरूलाई निवेदन गर्न चाहन्छु, सहकारीका सकारात्मक र उपलब्धिपूर्ण कार्यहरू, योगदानका कार्यहरूलाई पनि सार्वजनिक गरिदिनुहोस्। कुनै सङ्घ संस्थामा नियतवश कमी कमजोरीहरू भएका रहेछन् भने ती कुराहरूलाई पनि खोतल्नुहोस्। यहाँहरू राज्यको चौथो अङ्ग हुनुहुन्छ। मैले यो कुरा यहाँभन्दा बढी कुरा यहाँहरूलाई भन्न मिल्दैन। मैले यति कुरा चाहिँ सञ्चारकर्मी साथीहरूलाई पनि निवेदन गर्न चाहेँ। त्यसै गरी यहाँ धरान उपमहानगरपालिकाका दुईजना वडाध्यक्षज्यूहरू उपस्थित हुनुहुन्छ, उहाँहरू मार्फत म धरान सरकारलाई निवेदन गर्न चाहन्छु। धरान उपमहानगरपालिका भित्र मात्रै कार्यक्षेत्र रहेका जति पनि सहकारी संस्थाहरू छन् ती सबै सहकारी संस्थाको नियमन गर्ने, ती सबै सहकारी संस्थाहरूलाई कमी कमजोरीहरू गरेका रहेछन् भने सुधार गर्ने, कमी कमजोरी सुधार्नका लागि सल्लाह सुझाव दिने, केही लागेन भने दण्ड पनि गर्ने, राम्रो काम गरिरहेका संस्थाहरूलाई पुरस्कृत गर्ने र सहकारीको प्रवर्धन गर्ने, ती सबै काम धरान नगर सरकारले अविलम्ब प्रारम्भ गरोस्। म सहकारी कर्मीको हैसियतले यो कुरा निवेदन गर्न चाहन्छु। नगर सरकारले आफ्नो क्षेत्राधिकारभित्र रहेका सहकारी संस्थाहरूलाई प्रवर्धन गर्ने काम, पुरस्कृत गर्ने काम, यी कामको लागि चाहिँ योजनाबद्ध ढङ्गले कार्य प्रारम्भ गरोस् र सहकारी संस्थाहरूलाई प्रवर्धन गर्नका लागि नगर सरकारले आफ्नो कोषबाट यथोचित बजेट विनियोजन गरेर प्रवर्धनको कार्य प्रारम्भ गरोस् भन्ने कुरा पनि म निवेदन गर्न चाहन्छु। त्यसैगरी विभिन्न सङ्घ संस्थामा रहनुभएका सञ्चालक समितिका पदाधिकारी साथीहरूलाई म हार्दिकतापूर्वक अनुरोध गर्दछु, यहाँहरूले अत्यन्तै सुझबुझका साथ, दूरदृष्टिका साथ योजना बनाएर, नीति र कार्यक्रम बनाएर आफ्नो संस्थालाई सुशासनमा सञ्चालन गर्ने कुरामा प्रण गर्नुहोस्। साधारण सभालाई व्यावसायिक सभाका रूपमा रूपान्तरण गर्नुहोस्, सदस्यहरूको सभाका रूपमा रूपान्तरण गर्नुहोस् र सञ्चालकज्यूहरूले यो सदस्यहरूको पुँजी संरक्षण गर्ने मूल अभिभारा हाम्रो हो भन्ने कुरालाई आत्मसात गरेर आफ्नो संस्थालाई सुशासनयुक्त र सुव्यवस्थित बनाउँदै संस्थालाई अब्बल बनाउने कुरामा लागि पर्नुहोस् भन्ने कुरा हार्दिकतापूर्वक शुभकामना यहाँहरूलाई शुभकामना सहित अनुरोध गर्न पनि चाहन्छु। धेरै सहकारी संस्थामा सञ्चालकहरू बैठकमा उपस्थित नहुने र बैठकमा पनि उपस्थित भएर हाजिर गरेर भाग्ने, हिँड्ने, अन्तिममा अध्यक्ष र सचिवभन्दा बाहेक, व्यवस्थापकभन्दा बाहेक बैठकमा कोही पनि नहुने त्यस्तो देखिन्छ अन्यत्र। धरानको स्थिति के छ त्यो मलाई थाहा छैन। मैले यसो भन्दै गर्दा निवेदन गर्न खोजेको कुरा के हो भने सञ्चालक समितिमा आइसकेपछि अध्यक्षको मात्र होइन, सदस्यको मात्र होइन, त्यो सञ्चालक समितिको सम्पूर्ण टिमको समान उत्तरदायित्व हुन्छ, समान जवाबदेहिता हुन्छ। सबैले उत्तिकै जिम्मेवारितापूर्वक काम गर्नुपर्छ। किनभने संस्था बिग्रिँदाखेरि खै अध्यक्षले के गर्यो मलाई त थाहा छैन भनेर सदस्य उम्किन पाइँदैन। कानुनले अध्यक्ष र सदस्यलाई फरक फरक मान्दैन। सबैको सामूहिक जवाबदेहिता हो, सबैको सामूहिक जिम्मेवारी हो। त्यसो भएको हुनाले संस्था राम्रो बनाउन, सबल बनाउन सञ्चालक समितिको सबैको अनिवार्य जिम्मेवारी रहनुपर्छ, अनिवार्य एकता रहनुपर्छ र सबैले एक भावका साथ काम गर्दा मात्रै संस्था बलियो हुन्छ। यसका लागि पनि यदि कहीँ कतै कुनै पनि कुनै सहकारी संस्थाहरूमा बैठकमा जाने कुरामा सञ्चालकज्यूहरूको आनाकानी छ भने, ढिलासुस्ती छ भने, बैठकप्रतिको आफ्नो जिम्मेवारी अथवा आफ्नो दायित्व बोध गर्नुभएको छैन भने पनि यहाँहरूले अब आफूलाई सुधार गर्नुहोस् भन्ने कुरा पनि म यहाँहरूलाई निवेदन गर्दै, यो देशमा जसरी लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र हो भनिन्छ, लोकतन्त्रको विकल्प कुनै पनि प्रकारको तानाशाही शासन व्यवस्था हुन सक्दैन भनिन्छ, त्यसै गरी यो देशको आर्थिक प्रणालीलाई गतिशील बनाउनका लागि, यो देशको आर्थिक सामाजिक रूपान्तरण गर्नका लागि सहकारीको विकल्प अत्यन्तै सुदृढ, सुव्यवस्थित र सुशासनयुक्त सहकारी मात्रै हो। सहकारीको विकल्प बैंक हुन सक्दैन, सहकारीको विकल्प फाइनेन्स कम्पनीहरू हुन सक्दैनन्। कुनै पनि प्रकारका अन्य बैंक वित्तीय संस्थाले सहकारीको विकल्प पुरा गर्दैनन्। सहकारीको विकल्प सहकारी नै हो, तर कस्तो सहकारी? सुशासनयुक्त सहकारी, सुदृढ सहकारी, सुव्यवस्थित सहकारी, मर्यादित सहकारी, त्यस्ता सहकारी संस्थाहरू अबको आवश्यकता हो। त्यसो भएको हुनाले मैले यहाँहरूलाई जाँदा जाँदै के कुरा निवेदन गरेँ भने देशका थोरै केही सहकारी संस्थाहरूमा भएको विचलन, आएको समस्याको कारणले सिङ्गो सहकारी क्षेत्र नै अब आवश्यक छैन भने जस्तो ढङ्गले जुन निराशा, जुन अत्यन्त नकारात्मक भाष्य सिर्जना भएको छ, त्यसप्रति म दुःख प्रकट गर्दै यहाँहरू सबैलाई त्यस किसिमका नकारात्मक भाष्यतर्फ नलाग्न र सहकारीले गरेका यति धेरै महत्त्वपूर्ण योगदानहरू, सहकारी क्षेत्रले हासिल गरेका उपलब्धिहरू, राज्यमा गरेका योगदानहरूलाई आत्मसात गर्दै आफूले कारोबार गरिरहेका सहकारी संस्थाहरूमा नियमित रूपमा कारोबार गर्न पनि म यहाँहरूलाई हार्दिकतापूर्वक निवेदन गर्दछु, अनुरोध गर्दछु। र सहकारी संस्थामा यदि यहाँहरूले बचत र ऋणको कारोबार गरिराख्नु भएको छ भने बचत आफूले जम्मा गर्नुपर्ने बचत आफ्नो विभिन्न स्रोतबाट आएको बचत आफू रहेकै सहकारी संस्थामा जम्मा गर्ने र आफूलाई अरू कुनै पनि विकल्पबाट आफ्नो समस्या कर्जो टार्न सकिएन भने मात्रै ऋण लिने र ऋण चाहिँ सकेसम्म उत्पादनमूलक कामका लागि लिने, ऋण सकेसम्म व्यवसायी बन्नका लागि लिने, ऋण सकेसम्म रोजगार बन्नका लागि लिने, आत्मनिर्भर बन्नका लागि, स्वावलम्बी बन्नका लागि ऋण लिने। ऋण लिएर फाल्तु काम, फजुल खर्चमा, सामाजिक कामहरूमा खर्च नगर्ने यस किसिमको परिपाटी विकास गर्न म सदस्यज्यूहरूलाई पनि अनुरोध गर्दछु। यता पूर्वतिरबाट कोही एकजना मान्छेले, मैले यहाँहरूलाई नाम भनिराख्नु पर्दैन, 20 लाखभन्दा तलको सहकारी संस्थाहरूको ऋण तिर्नु पर्दैन भनेर उहाँले चाहिँ के भन्दाखेरि ठुलो हुङ्कार गरिदिनु भएको छ। ठाउँ ठाउँमा अहिले म सुन्छु सङ्घर्ष समिति, उहाँकै नामबाट सङ्घर्ष समितिहरू बनेका छन् अरे। मैले ती सङ्घर्ष समितिका केही साथीहरूलाई बिचबिचमा भेटेको पनि छु र मैले उहाँहरूलाई भनेको छु, यदि 20 लाखभन्दा तलको ऋण ऋणी सदस्यले तिर्नु पर्दैन भने कसले तिर्ने हो महाशय? त्यो ऋण तिर्ने मान्छे हाम्रो संस्थाको अगाडि ल्याएर उभ्याइदिनुहोस्। हाम्रो संस्थाको ऋण, हाम्रो अमुक संस्था सदस्यले लिएको ऋण त्यो कसले तिरिदिने हो, त्यो व्यक्ति ल्याएर उभ्याइदिनुहोस्, तिराइदिनुहोस्, त्यसपछि मात्रै अनि हाम्रो सदस्यलाई हामी ऋण तागेता गर्दैनौँ भनेर मैले जवाब दिने गरेको छु। म यही मञ्चबाट निवेदन गर्न चाहन्छु, कोही पनि ऋणी सदस्यहरू हुनुहुन्छ भने त्यस किसिमको भ्रममा कोही पनि नपर्नुहोला। आफूले लिएको ऋण आफैले तिर्नुपर्छ। आफूले कथम कदाचित तिर्न सकिएन भने आफ्नै छोरा नाति, छोराछोरी, आफ्नै सन्ततिहरूले तिर्नुपर्छ। अरू कसैले पनि आफूले लिएको ऋण तिरिदिँदैन, कसैले मिनाहा दिँदैन, ऋण कसैले अरू कसैले ऋण तिरिदिँदैन, आफूले खाएको ऋण आफैले तिर्नुपर्छ। त्यसो भएको हुनाले ऋण मिनाहा भइहाल्ने रहेछ भनेर कोही पनि ऋण नतिरिकन बस्नु भएको छ भने त्यो ठुलो गल्ती गरिराख्नु भएको छ। त्यो गल्ती पनि सच्याउनका लागि पनि यदि कोही दाजुभाइ दिदीबहिनीहरू यहाँ वरिपरि हुनुहुन्छ भने म उहाँहरूलाई पनि यस कार्यक्रम मार्फत हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु, सुझाव दिन चाहन्छु, त्यस किसिमको गल्ती नगर्न म उहाँलाई अनुरोध गर्दछु। र यिनै कुराहरू राखे, निकै लामो समय भयो, यहाँहरूलाई थकाइ पनि लागिसकेको छ। यति नै कुराहरू राख्दै अन्तिममा पुनः यहाँहरू सबैलाई सहकारीको विकल्प उन्नत, सुदृढ, सुशासनयुक्त र मर्यादित सहकारी नै हो। अरू कुनै ब्याङ्क तथा वित्तीय संस्थाले सहकारीको आवश्यकता र सहकारीको विकल्प धान्न सक्दैनन् भन्ने कुरा यहाँहरूलाई निवेदन गर्दै सहकारी संस्थालाई सुदृढ सुव्यवस्थित बनाउने कुरामा हामी सबैले आफ्नो ठाउँबाट सकेको भूमिका निर्वाह गरौँ भन्ने कुरा पनि अनुरोध गर्दै यो आजको यस गरिमामय सभामा बोलाएर मलाई यी कुराहरू राख्ने जो अवसर प्रदान गरेको छ आयोजक संस्थाप्रति हार्दिक हार्दिक धन्यवाद आभार प्रकट गर्दै मेरा भनाइहरू यही समापन गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार, जय सहकारी। राष्ट्रिय सहकारी दिवस 2068 को पुनः शुभकामना। नमस्कार।